तपाईँहरू आफै सक्षम हुनुहुन्छ, मलाई थाहा छ। Examinee is better than examiner. तपाईँहरू आफै स्वयं सक्षम हो, तपाईँहरू स्पेसल खेलाडी हो, स्पेसल खेल तपाईँ खेलिरहनु भएको छ, हरेक खेलमा तपाईँ जितिरहनु भएको छ। हामी त को छौँ, कहिलेकाहीँ यसो यसरी खेल्दा हुन्छ मात्रै भन्ने हो। तर पनि कुनै समय म पनि अभिकर्ताको फिल्डमा काम गरेर त्यो फिल्डमा खेलेको हुनाले कता कता तपाईँहरूसँग कहिलेकाहीँ रमाउन मन लाग्छ। यहाँहरूलाई अन्यथा लिनुहुने छैन। म फेरि जहिले पनि मेरो क्लास सुरु गर्दाखेरि एउटा सानो टिप्सबाट नै सुरु गर्छु मैले। I just want to draw your attention towards me by telling a small tips. After that I will start my class, small class. एउटा राजा थिए। राजा साह्रै विद्वान थिए, साह्रै विद्वान, र राजाको ठुलो लाइब्रेरी थियो, पुस्तकालय थियो। त्यो पुस्तकालयमा विश्वबाट प्रकाशित हुने सम्पूर्ण किसिमका किताबहरू, अधिकांश इम्पोर्टेन्ट किताबहरू त्यहाँ राखिएको थियो। राजा धेरै भाषाको विद्वान भएको हुनाले हरेक किसिमको भाषामा लेखिएका किताबहरू राजाले अध्ययन गर्ने गर्थे। राजाले अध्ययन गर्दा गर्दै करिब 20-22 वर्ष त त्यो लाइब्रेरीको किताब पढ्दा पढ्दा आयो राजालाई। र राजाले विचार गरे, म त धनी छु, मैले केही काम गर्नु पर्दैन, म खालि स्वतन्त्र छु, र मैले पो यत्रो 25 वर्ष लगाएर यो लाइब्रेरीको किताब पढेँ, तर मेरा प्रजालाई त यति समय छैन त्यो, मेरा प्रजालाई यति समय छैन भने मैले केही गर्नुपर्छ। राजाले विचार गरे, यत्रो लाइब्रेरीको किताब पढ्न सक्ने क्षमता भए पनि, क्षमता हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यसमाथि टाइम छैन। त्यस कारणले राजाले एउटा विद्वानलाई बोलाए। त्यो विद्वान भनेको सबै भाषाको ज्ञान भएको विद्वान, र विद्वानलाई भने, तपाईँ जति पैसा लाग्छ म दिन्छु, जति समय लिन्छ तपाईँ लिनुहोस्, यो सारा लाइब्रेरीका किताबहरू टोटल पढेर जिस्टमा एउटा किताब बनाइदिनुहोस्, जसले गर्दा मेरा प्रजाहरूलाई पढ्न सजिलो होस् र सबै बुझ्न सजिलो होस्। त्यो भनिसकेपछि आएर विद्वानले सबै किताबहरू अध्ययन गर्दै हरेक किताबको एउटा लाइन, दुईटा लाइन, दुईटा लाइन, दुईटा लाइन, दुईटा लाइन, चारवटा लाइन, एक हरफ लेख्दै लेख्दै गएर किताब तयार गरे करिब 5 वर्ष लगाएर, र राजाकोमा लगेर पेश गरे। महाराज, म पुस्तक तयार गरेँ, यो लिनुहोस्। अनि राजाले त्यो किताब हेरे, हेर्दाखेरि बाइबलको ठेली, कुरान पुराणको जस्तो ठेली थियो, ठुलो ठेली थियो। राजाले सबै किताब हेरे र फेरि सोचे, मलाई त फुर्सद छ, मलाई समय छ, तर मेरो प्रजालाई समय छैन। म यत्रो किताब छपाएर फेरि प्रजालाई दिएँ भने सायद पढ्न सक्दैन होला। विद्वान महोदय, तपाईँ त आफै यत्रो ठुलो पुस्तकालयबाट सारांश खिच्दै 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 गएर एउटा पुस्तक तयार गर्नुभएको छ भने अब त्यो एउटा किताबबाट तपाईँले त्यो एउटा किताबको सारांशलाई तपाईँले एउटा पानामा ल्याइदिनुहोस् न त, जसले गर्दा मेरा सारा प्रजाहरूले यो पढ्न सजिलो होस् र बुझ्न सजिलो होस्। होल लाइब्रेरीको किताबलाई एउटा किताबमा ल्याउन सक्नुभयो भने अब त्यो एउटा किताबलाई त एउटा पानामा त ल्याउन सक्नुहुन्छ होला नि, एक पेजमा त ल्याउन सक्नुहुन्छ होला नि। फेरि उनलाई टास्क दियो र उनी गए, करिब 1 वर्ष लगाएर त्यो किताबको एकदम जिस सारांश निकालेर एक पानामा ल्याएर राजालाई दिए। राजाले हेरे, पढे, ठिक छ, तपाईँलाई धेरै धन्यवाद, तर तपाईँ त विद्वान हो नि, मेरो प्रजालाई सायद यो एक पाना पढ्ने पनि समय नहुन सक्छ नि, किन तपाईँले यो एक पानालाई सिधा एक अनुच्छेद, एक प्याराग्राफमा ल्याइदिए कसो होला, जसले गर्दा सबैलाई पढ्न सजिलो पनि होस्, छोटो पनि होस्। फेरि विद्वान महोदय फर्केर जान्छ र करिब एकाध महिना लगाएर एक प्याराग्राफमा लिएर आउँछन् उनले र ल्याएर दिन्छन्। अनि फेरि राजाले भन्छन्, तपाईँलाई धेरै धेरै धन्यवाद, अब यति त काम गरिसक्नुभयो भनेपछि एउटा त काम गरिदिनुहोस्। यो सारा जति लेख्नु भएको छ, एक प्याराग्राफमा जति लेख्नु भएको छ त्यसको निचोडमा एक वाक्यमा मात्रै तपाईँ लेखिदिनुहोस्, जसले के दिनेछ सङ्केत कि सारा होल लाइब्रेरीले के भन्न खोजेको छ त्यही दिनेछ। विद्वान महोदयले अध्ययन गर्दै गर्दै गएर अन्तमा एउटा वाक्य मात्रै लेखाएर ल्याइदिए, एउटा वाक्य मात्रै।
त्यो वाक्य थियो, कर्म नगरी फल प्राप्त हुँदैन, कर्म गर्नुपर्छ। कर्म नगरी there is no free lunch in the world. सित्तैमा केही पनि प्राप्त हुँदैन, जे प्राप्त गर्नु छ त्यो कर्म गर्नै पर्छ। मैले मेरो आदरणीय जति पनि साथीहरू यहाँ आउनुभएको छ, तपाईँहरू यहाँ तपाईँको कर्मको परिश्रमले गर्दा, कर्मको फलले गर्दा तपाईँ यहाँ आउनुभएको छ। अहिले तपाईँहरूलाई माघ महिनामा हामीले स्किम दिएका थियौँ कम्पनीले कि इन्डिभिजुअल कोडमा कसैले 10 लाख रुपियाँ यो महिनाभित्रमा पुऱ्याउँछ भने अथवा सिस्टमबाट 30 लाख पुऱ्याउँछ भने एक दिनको रेसिडेन्टल ट्रेनिङ हामीले दिनेछौँ भनेको थियौँ। र त्यो तपाईँले जितेर आउनुभएको छ, त्यो तपाईँले कर्म गर्नुभएको थियो, त्यही कर्मको फल आज प्राप्त गर्नुभएको छ। तपाईँहरू सबै धन्यवाद प्राप्त हुनुहुन्छ। म तपाईँलाई धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। मेरो यो